Welcome back to another video, new video. आजको भिडियो चाहिँ उभौली 2081 जेठ 19 गते कपन भङ्गालमा चण्डी साकेला सिली कार्यक्रम भएकोले यहाँको भिडियोहरू बनाएको छु।
गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले श्रीबाबालाई फेटाकुटी गरिरहेको देखिरहेको छु। आजको मुख्य आकर्षण साकेला सिली नाचको लागि हामी फेटाकुटी गर्दैछौँ। भोलि श्री भूमिराजज्यूलाई फेटाकुटी गराइदिनु हुन म सभाध्यक्ष पुष्प राईज्यूबाट जिल्लाको अध्यक्ष श्री अशोक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो साकेला सिली नाच्ने थानको ठिक अपोजिट चाहिँ किराँती भूमि पूजा स्थल भन्ने एउटा किराँती हाम्रो यहाँनिर पूजा गर्ने ठाउँ रहेछ। पारिपट्टि चाहिँ वारिपट्टि।
किराँती सभ्यता अनुसार कोही हाम्रो मूल गरी आजको कार्यक्रम सुरुवात गर्न लागेको जानकारी गराउँदछौँ र त्यसै गरी नवीन राईज्यूलाई पनि फेटाकुटाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुनेछ। एनबिएल स्कुललाई उभौलीको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको यस कार्यक्रम सफल बनाउनका लागि हामीले पहिलोपल्ट प्रयास गरेका छौँ। प्रायोजकहरूलाई हातमा हात साथमा साथ दिनु हुन अनुरोध गरेका छौँ र त्यही अनुरोधलाई सहर्ष स्वीकार गर्दै हामी माझ साथी राख्दै मैले यहाँ देखिरहेको छु, उहाँहरू किराँत सेवा समाजको साकेला टोली हुनुहुन्छ। पक्कै पनि हजुरहरूलाई मञ्च अगाडि आई यहाँ थान बनाई आजको साकेला उभौलीको साकेला सिलीहरू प्रदर्शन गरिदिनु हुन र साथमा साथ काँधमा काँध मिलाई सँगै आजको कार्यक्रम सभ्य र भव्य र सफल बनाउन हार्दिक हार्दिक अनुरोध गर्दछु।
आज यहाँ चाहिँ पूर्व मन्त्री सुदन किराँती पनि नाच्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
हाम्रो भूमिलाई मध्यनजर गर्दै पाल्नुभएका सम्पूर्ण किराँती महानुभावहरूमा हार्दिकता व्यक्त गर्दै मैले देखिरहेकी छु यहाँ किराँत सेवा समाजबाट थान गाड्दै हुनुहुन्छ। उहाँहरूको थानलाई सम्मान गर्दै हामी यहाँ मेन थानबाट हाम्रो यो गोलोलाई दुई गोलो बनाइदिनु हुन, भित्रपट्टि एक गोलो बनाइदिनु हुन, अर्थात् यता किराँत
हाँ? मोती होइन, मोती होइन। यो चाहिँ भङ्गाल आजको साकेला चाहिँ आजको शनिबार, यो जेठ 19 गते शनिबार चाहिँ
आफ्नो कार्य व्यस्तताको बावजुद पनि उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएको किराँत राई आयोखा केन्द्रको उपाध्यक्ष श्री सर्वधन राईज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै उहाँलाई विशेष अतिथिको दर्जुरी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
काठमाडौँको भङ्गाल, कपन भङ्गाल भन्ने ठाउँमा चाहिँ यसरी यहाँ चण्डी
श्री चक्र पुरानीज्यूले र यसको साउन्डको काम गरेको छु म आफै र भिलेज नेपाल स्टुडियो रहेको छ महालक्ष्मी स्थान ललितपुर। यसको हामीले यहाँ बोर्डहरू तपाईँहरू देख्न सक्नुहुन्छ। आयोजकको स्टलमा हजुरहरूलाई भोइस रेकर्ड गराउनु परेमा भोइस ओभर गर्नु परेमा र हजुर विभिन्न हाम्रो फेसिलिटीहरू रहेको छ। र त्यसै गरी हाम्रो अर्को प्रायोजक रहेको छ ब्रिटिस गोर्खा कलेज र त्यसै गरी किराँत राई बान्धव टिम र त्यसै गरी परिवेशका पाइलाहरू यो कविता सङ्ग्रह रहेको छ। हजुरहरूले यी पुस्तकहरूलाई प्रायोजकको स्टलबाट खरिद गर्न सक्नुहुनेछ।
लु यो पनि खत्रै छ डान्स, यो पनि ओहो खतरा हो सिली।
किराया बागेश्वरीको अध्यक्ष श्री दिल्ली राईज्यूको अनुपस्थिति भएको मैले जानकारी पाएँ। उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै ब्याजका साथ हजुरहरूले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
यहाँको ठाउँ स्थल हेर्दा चाहिँ माथिबाट तल एकदम रमणीय ठाउँ रहेछ है। वरिपरिबाट सबैतिरबाट हेर्न मिल्ने एकदम रमाइलो रमाइलो ठाउँ रहेछ है यहाँनिर।
यस विद्यालयले विद्यार्थीको शारीरिक, बौद्धिक तथा व्यवहारिक सिप विकास यात्रा जोडिन पाउँदा हामी आयोजक टिम अत्यन्त खुसी छौँ।
सबैजना किराँत राईहरू सबैजना आउन सक्नुहुन्छ साकेला सिली नाच्न। यहाँनिर एकदम राम्रो ठाउँ छ यहाँ पनि।
आशा छ हाम्रो सहकार्य
यो स्थान चाहिँ कपनको भङ्गाल भन्ने ठाउँ, यो भद्रकाली मन्दिरभन्दा छेउमा किराँतेश्वर रहेछ। त्यसको छेउमा एउटा प्राङ्गण यसरी राखेको छ। एकदम रमाइलो स्वच्छ, वरिपरि जङ्गल, यो तल मजाले अहिले त खारेर नाच्ने ठाउँ राम्रो बनाएको छ।
लाई साकेलाको शुभकामना भन्दै हामीमा सधैँ यसरी नै जोडिनुहुन्छ भन्ने आशा अपेक्षाका साथ साकेला उभौलीको शुभकामना व्यक्त गर्न चाहन्छु।
एकदम रमाइलो ठाउँ छ।
श्री चक्र पुरानीज्यू र श्री जेली सुनारज्यू साथै श्री शर्मिला कुँवरज्यूलाई मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के भयो? मिठो भएन? ससै त हो, सस हो त्यो।
गरिदिनु हुन म आयोजक टिमलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कविता सङ्ग्रह सिलिदुङ शारदा एकाडेमी। आजको यस कार्यक्रमलाई सहयोग गर्नुभएको हाम्रो डबिङ, भोइस ओभर र
आजको साकेला सिली चाहिँ समापन हुन लागिरहेछ।
त्यसै गरी भिडियोग्राफी उहाँहरूले डकुमेन्ट्री, फिल्म, कल्चर इभेन्ट, वेडिङ।
पानी पर्न आँटेको कारणले मान्छेहरू सबै घर फर्कने क्रम जारी छ।
भर्खरै एउटा स्कुटरको चाबी भेटिएको छ, जुन होन्डा।